डेफिनेसन त बनाएको छ नेपालको कानुनले, लागु औषध नियन्त्रण ऐन 2033ले पनि डिफाइन गरेको छ। युनाइटेड नेसनको एउटा WHO भन्ने एउटा संस्था छ, त्यसले पनि डिफाइन चाहिँ गरेको छ वर्ल्ड वाइड मानिएको डेफिनेसन। तर मैले भन्नुपर्दा सामान्य हिसाबमा लागु औषध भनेको जे चिज खाएर लाग्छ नि, जे चिज खाएर लाग्छ त्यो लागु पदार्थ हो। त्यति बुझ्नुहोस्। यो धेरै बुझ्न थाल्यो भने यो के के न दुःख पाइन्छ। यो के हो के हो, डाक्टर साहब यत्रो पढाउनु भयो, लास्टमा लागु औषध भने के हो थाहै भएन भन्ने होला है। गाँजा मात्रै भन्नु होला, भात खाएर पनि लाग्छ। पहिला बुढाबाजेहरू भन्थे नि, भात खाएको निद्रा लाग्यो आनन्द मजाले, दिउँसो भात खाएको चाहिँ मलाई एक घन्टा नसुती हुन्न भन्नुहुन्छ नि, त्यो पनि लागु पदार्थ। भन्न खोजेको जे चिज खाएर तपाईँलाई लाग्छ, जे चिज खाएर तपाईँलाई लाग्छ नि, लागेको फिलिङ हुन्छ, त्यो लागु पदार्थ हो। तर फेरि भात लागु पदार्थ होइन नि, कानुनले फेरि होइन भन्छ, कानुनले रक्सी पनि होइन भन्छ, सुर्तीलाई पनि होइन भन्छ हाम्रो कानुनले, होइन। तर तपाईँले यति बुझ्नुहोस्, मेरो शरीरमा केही चिज मैले इन्टेक गरेपछि लाग्यो भने त्यो के हो? लागु पदार्थ हो। त्यति बुझ्नुहोस्। यसको धेरै बुझ्नुपर्ने, एकदम ठुलो डेफिनेसन बुझ्नुपर्ने छैन। अब यो लागु औषध सेवन गरेपछि के हुन्छ त? कानुनी कुरा गर्छु मैले, अब अन्य कुरा त छ। अब यो बिचमा डाक्टर साहबले भन्नुभयो अब लागु औषध सेवन गरेपछि त आनन्द आउँदो रहेछ, खाना पर्छ क्या भनेर जानु होला। फेरि यहाँबाट थाहै थिएन लागु औषध भनेको त यो त अचम्मको चिज रहेछ होइन। महिलाहरू हुनुहुन्छ, बुढा राति रक्सी खाएर पिट्छ, महिला गाली गर्छ, भात पकाइनस् भन्छ, काम गरिनस् भन्छ, यही खाना पर्छ क्या हो, यो त आनन्द हुँदो रहेछ भन्ने होला फेरि तपाईँहरूलाई। यो नेगेटिभ कुरा लिएर जानु होला है। यो खाएपछि त आनन्द हुँदो रहेछ है, रिल्याक्स हुँदो रहेछ। डाक्टर साहबले भन्नु तीन चिज हुन्छ, उत्तेजनामा आउँछ, शिथिल हुन्छ है, भ्रममा पार्छ। यो भ्रममा पार्छ भन्ने विषयवस्तुमा म योभन्दा अगाडि म डिएसपी हुँदा थानकोटमा बसेको थिएँ वृद्धमा। त्यहाँ लापसे भन्ने एउटा मापसे भन्ने तपाईँहरू सुन्नु भएको छ, पुलिसले हाउ गर भन्छ नि, पुलिसले हाउ गर भन्छ, भन्छ भन्दैन तपाईँहरूलाई? यहाँ जोहाङको पुलिसले चेक गर्छ गर्दैन तिमीहरूले? यो नरेन्द्र लागु औषध के अरे मापसे चेक गर्छ गर्दैन तिमीले? फेला पर्छ पर्दैन? पर्छ, फेला पर्छ, त्यसलाई नियन्त्रणमा लिनुपर्छ है। मापसे भन्छ त्यो मादक पदार्थ सेवन गरे गरेन भनेर एउटा हाम्रो मेसिन टुल हुन्छ, त्यो लगाइदिएपछि तपाईँको त्यसले मात्रा देखाउँछ। मात्रा देखाएपछि यसले मापसे गर्यो, यो मापसे गरेर गाडी चलाउन मिल्दैन, दुर्घटना पर्छ भनेर हामीले कारवाहीमा हाल्छौँ। ल पुलिसले यसो गर्यो त्यसो गर्यो भन्ने हुन्छ, कानुन कार्यान्वयन गर्ने हाम्रो इकाइले गर्नुपर्छ। अर्को लापसे भन्ने हुन्छ, लापसे भन्ने सुन्नुभएको छ?
सुनेको छैन।
सुनेको छ?
सुनेको छैन।
ऊ उहाँले सुन्नुभएको रहेछ। लापसे भनेको मापसे भनेको मादक पदार्थ सेवन गरेर सेवन गर्ने भनौँ न, सेवन गर्ने। लापसे भनेको लागु पदार्थ, अहिले कुरा भयो नि, यो खाएर पनि ड्राइभ गर्ने, यो पनि हामी चेक गर्छौँ। हामी कसरी चेक गर्छौँ भन्दा हाम्रो एउटा किट छ, किट त धेरै छ, एकदमै चलेको, अहिले हामीले चलेको एउटा किट छ, जसलाई शङ्का लाग्छ त्यसलाई पिसाब फेर्न लगाउँछौँ। अनि पिसाब फेर्न लगाउँछौँ, त्यो पिसाबबाट हाम्रो त्यो एउटा जुन टुल्स छ, त्यो टुल्समा हालेपछि तपाईँले के खाएको ठ्याक्कै त्यही भनिदिन्छ त्यसले। तपाईँले गाँजा खाएको कि चरेस खानुभएको कि अफिम खानुभएको कि हिरोइन लिनुभएको छ कि कुन प्रकारको चाहिँ तपाईँले चाहिँ लागु औषध ट्याब्लेटहरू लिनुभएको छ कि त्यो सो गर्छ। त्यो एउटा मेसिन आएको छ, त्यो लापसे भयो। लापसे हामीले किन चेक गऱ्यौँ भने थानकोटमा हुँदाखेरि मैले चेक गरेँ, 25वटा गाडीलाई चेक गरेँ रोकेर, सार्वजनिक यस्तै लिएर तपाईँहरू अब उठ्नुभयो, म ड्राइभर भएँ, मैले गाडी लिएर आएँ। कहाँबाट लिएर आएँ? यहाँ जोहाङबाट काठमाडौँ गाडी लिएर गएँ, लामो दूरीको गाडी जसले धेरै प्यासेन्जर बोक्छ, धेरैको जिन्दगी बोकेर लिएर हिँडेको छ, एउटा ड्राइभरले लिएर हिँडेको छ नि। ल चेक गरौँ त के हुँदो रहेछ भनेर पहिलो दिन 25जनालाई चेक गरेको, कतिजनाको रिपोर्ट आयो होला त लापसे गरेको भन्न सक्नुहुन्छ? यसो अनुमानित 20जना भन्नुभयो, अझै बढी, अझै बढी 2500जना। उपाध्यक्षजीले भन्नुभयो 2500जनाको लापसे आयो। हेर्नुहोस् है। त्यसपछि यो हाम्रो मिटिङै बस्यो माथि, म लागु औषधमा हुँदाखेरि हो, 25 जना ड्राइभरमा 25 जनाले लापसे गर्यो। 25 जना ड्राइभरमा फुल गाडीमा चाहिँ प्यासेन्जर छ, 30 जना, 35 जना, 40 जना बोकेर हिँडेको छ। त्रिशुलीमा गाडी फाल्छ। कहाँ फाल्छ? त्रिशुलीमा गाडी फाल्छ। के भन्छ? अगाडि किचकिन्ने आएको थियो, दुईवटा बाटो देखेँ भन्छ। राति किचकिन्ने आएको थियो अरे, त्यही हामीलाई त्यही भन्छ के अरे। के भयो भनेर सोध्छौँ, खै के भयो के भयो सर, किचकिन्ने आएको थियो सेतो, मैले त दुईवटा देखेँ है, मैले त दुई किचकिन्ने आएको थियो, दुईवटा बाटो पो देखेँ भने के रहेछ त भनेको, गाँजा खाएपछि के हुन्छ? दुईवटा देख्छ, एउटा चिजलाई दुईवटा देख्छ गाँजा खाएपछि, मिनिमम दुईवटा देख्छ। अलि धेरै खायो त चारवटा देख्छ एउटै पनि है, दुईवटा देखेको सकियो। अब गाँजा खाएको ड्राइभरले बाटो कतिवटा देख्ने भयो? दुईवटा। त्रिशुलीमा दुईवटा बाटो छ त, म यसरी हिँडिरहेको छु, मेरो अगाडि हिँड्ने दुईवटा बाटो छ त, बाटो त एउटा होला, दुईवटा बाटो देख्छ। दुईवटा देखेपछि कता जाने? कहीँ त जानु पऱ्यो नि। बाटो दुईवटा देखियो, कहीँ त जानु पऱ्यो नि। ड्राइभर छ, म त दुईवटा बाटो देखेँ भने कि सुत्नु पऱ्यो झरेर, होइन? अनि उसले एउटामा हाल्छ, सही हाल्यो भने पुग्यो काठमाडौँ है, अब बेसहीमा हाल्यो भने गयो तल। दुर्घटना हेर्नुहोस्, यो हामीले धेरै देख्यौँ। त्यसपछि यसलाई हामीले 14-15 दिनसम्म कन्टिन्यू गरियो, कन्टिन्यू।